भारतमा ७ वर्षीय बालकलाई बली। एउटा सार्वजनिक विद्यालयमा सौभाग्य ल्याउने उद्देश्यले गरिएका कथित अनुष्ठान बलीमा एक ७ वर्षीय बालकको हत्या गरेको आरोपमा ५ जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। प्रसिद्ध ताजमहल नजिकैको हाथरस सहरमा भएको छात्रावासमा आफ्नै ओछ्यानमा पीडित बालकलाई आइतबार राति मृत पारिएको थियो। अधिकारीहरूलाई सूचित गर्नुको सट्टा विद्यालयका निर्देशक दिनेश बघेलले शवलाई आफ्नो कारको डिक्कीमा लुकाएर राखेको प्रहरीले जनाएको छ। प्रहरी अधिकारी हिमांशु माथुरले बघेलका पिताले आयोजना गरेको कालो जादु तान्त्रिक विधि समारोहअघि नै बालकको हत्या गरिएको बताए। बालकलाई अनुष्ठानको हिस्साका रूपमा वेदीमा लैजाने योजना थियो, तर समारोह पूरा हुनुभन्दा अघि नै उनलाई मारियो, उनले भने। माथुरका अनुसार बघेल र उनका पितासहित विद्यालयका अन्य 3 शिक्षकलाई पक्राउ गरिएको छ। बालकको मृत्यु कसरी भयो भन्ने माथुरले कुनै पनि जानकारी दिएनन्। स्थानीय सञ्चार माध्यमहरूले शवको परीक्षण भइरहेको बताएका छन्। भारतको राष्ट्रिय अपराध रेकर्ड ब्युरो अनुसार सन् 2014 देखि सन् 2021 को बीचमा मुलुकभर 103 वटा मानव बलिका घटना दर्ता भएका छन्। अनुष्ठानमा गरिने हत्याहरू सामान्यतया देवताहरूलाई प्रसन्न पार्न गरिन्छ। बोक्सी र गुप्त विद्यामा विश्वास व्यापक भएको आदिवासी तथा दुर्गम क्षेत्रहरूमा मानव बस्ती बढी प्रचलित छ। गत वर्ष प्रहरीले सन् 2019मा 64 वर्षीय महिलाको हत्याको आरोपमा 5 जनालाई पक्राउ गरेको थियो। ती महिलाको भारतको सुदूर उत्तरपूर्वी क्षेत्रमा एक मन्दिरमा गएपछि हत्या गरिएको थियो र टाउको छिनालिएको थियो। प्रहरीका अनुसार आरोपित मुख्य व्यक्ति आफ्नो भाइको मृत्युको वार्षिक उत्सव मनाउन धार्मिक अनुष्ठानमा गइरहेको थियो। अस्ट्रेलियामा एमपक्सका बिरामी बढे। अस्ट्रेलियामा पछिल्लो 3 महिनामा एमपक्स मङ्कीपक्सका घटनामा तीव्र वृद्धि भएको छ। स्वास्थ्य विशेषज्ञहरूले कम खोप दर, सहर बाहिर एमपक्स सङ्क्रमितको सङ्ख्या वृद्धि भएको छ। सन् 2024 सेप्टेम्बर अन्त्यसम्ममा 737 व्यक्तिमा एमपक्स सङ्क्रमण देखिएको छ भने तीमध्ये अधिकांश सङ्क्रमण पछिल्लो केही महिनामा भएका छन्। अस्ट्रेलियामा गत वर्ष 26 र सन् 2022मा 144 व्यक्तिमा एमपक्स सङ्क्रमण पुष्टि भएको थियो। यस वर्षको अधिकांश सङ्क्रमितहरू दक्षिणपूर्वी राज्यहरूका रहेका र 2 जना बाहेक अन्य सबै सङ्क्रमित महिलाहरू रहेका छन्। Australian Department of Health and Aged केयरका प्रवक्ता एपीएफसँग कुरा गर्दै यस वर्षको मे महिनादेखि नै सङ्क्रमितको सङ्ख्या बढ्दै गएको बताएका छन्। अस्ट्रेलियाले खोप लगाउन लागे यस पहिलेको प्रतिबन्ध हटाएर एमपक्सको जोखिम रहेका सबै उमेर समूहका व्यक्तिहरूले खोप लगाउन सक्ने बताएको छ।